धमाधम ढलाइ भइराखेको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अटेर गरेर बस्ने मान्छेहरू अहिले निक्लिसकेको छ त, देखिरहेको।
निक्लिसक्यो।
बरु पार्टी भाँडमा जाओस् होइन, देश बचाउने तरिका र देश बनाउने चाहिँ सूत्र चाहिँ यो मात्रै रहेछ भन्ने कुरो मान्छेहरूले बुझिसके।
रिस राख्नु हुँदैन।
अब रिस रास राख्नु हुँदैन। अब।
हर्क राईले चाहिँ हात बाई चाहिँ उठाउने अवस्थामा पुर्यायो भने 2 साल चाहिँ हामीले फेरि 1 साल 2 सालमा चाहिँ केही अलिकति हाम्रो सपना पुरा हुन्छ कि भन्ने उद्देश्य हो तिनीहरूको। अरू के मिडिया नराखिकन भित्र के के चाहिँ भयो त त्यहाँ काम होइन?
मेलेमा त हुनसक्छ।
अब त्यहाँ शङ्का भइहाल्छ नि,
मेयर साहबले हिजो त्यो गर्नुभयो, फेरि अहिले छोड्न थाल्न शङ्का उब्जा हुन सक्छ।
शङ्का भइहाल्छ नि भोलिपल्टदेखि।
हो होइन, पानी कस्तो छ दाजु?
एकदम नुनिलो रहेछ पानी, यस्तो नुनिलो पानी आयो ठ्याक्कै।
अम्मो मुखैमा पर्यो
हामी श्रीलङ्का जाँदाखेरि यस्तो पानी मुखमा पर्थ्यो समुद्रको छालको, सेम त्यही पानी आज याद आयो।
लाउरमा
हामी लाहोरमा
यो ड्रेनकै लाहोर परेछ क्या।
टक्कै समुद्रको पानी यस्तो नुनिलो पानी के
छप्पै पर्यो, त्यो पानीको धारै मुखमा पस्यो।
पुरा छिर्का पुरै त आइगयो। अनि यस्तो भयो क्या, त्यहाँ मिलाएर निक्ल्नु पऱ्यो भन्दै थियो, त्यो मिलाउँदा मिलाउँदै मेसिन अन गरिदियो क्या साथीहरूले।
ए
अनि निक्ल्नु पाएन, पुरा जिउभरि पुरै आएपछि पनि यस्तो नुनिलो रहेछ।
मुखमै पर्यो नुनिलो।
केही छैन,
ल केही छैन, मेरै देशको
पानी माटो हिलो होइन।
माटो पानी हिलो हो होइन।
हजुर,
यो त अलिक होटलको ढलहरू आयो कि भन्ने मात्रै हो होइन।
त्यो सबै घरको होटल त हजुर सबै त्यही हो, पानी त गत्तो।
ल भनेपछि साइदमान दाजु, जस्तो सुकै परिस्थितिमा पनि हुन त तपाईँहरू हिजो लाहुरमा आफू होइन अरू देशलाई पनि सुरक्षा दिनको लागि, अरू देशलाई बचाउनको लागि गएको मान्छे अहिले तपाईँहरू आफ्नै देश बचाउनको लागि, आफ्नै देश विकास गर्नको लागि लागिराख्नु भएको छ होइन।
हजुर हो हजुर,
अहिलेको नुनिलो पानी त केही पनि होइन
ए केही पनि होइन नि, तर यति यति कि त्यो मिलाइसकेपछि साथीहरूले गरेको भएदेखि त्यो मैला पानी चाहिँ मुखमा पस्दैन थियो भन्ने कुरो हो कि। त्यस्तो त कति हुन्छ, कति सहनुपर्छ, के गर्नुपर्छ पर्छ नि आफ्नो गाउँठाउँको लागि होइन, विकासको लागि गर्दाखेरि कति ठाउँ पसिना दिनुपर्छ, उस्तै टाइममा अब कति चोटपटक लागेर खुन पनि जान सक्छ होइन।
मात्रै होइन। हजुर,
त्यो त्यति कमजोर दिल त हाम्रो होइन, तर त्यो नुनिलो पानी मुखमा पस्यो भने एउटा ऊ हो कि
अस्वस्थ हुन्छ कि भन्ने खालको कुरा होइन, दिगदिग लाग्छ।
त्यो हजुर अलिकति दिक लाग्छ।
हिजो भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो तपाईँ होइन, अहिले अब नेपालको सेवा गर्दै हुनुहुन्छ, आफ्नै देशको सेवा गर्दै हुनुहुन्छ, माटोको संरक्षण गर्दै हुनुहुन्छ,
हजुर अहिले चाहिँ आफ्नो माटोको आफ्नो देशको हजुर हजुर संरक्षण गरिँदैछ। हजुर
फलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ।
हजुर हजुर अब रिजल्टहरू पनि देखिसकेको छ होइन। हामीले गरेको काम योभन्दा 2-3 वर्ष अगाडि गरेको कामहरूले चाहिँ केही फलहरू पनि दिइरहेका छन्। केही अब मानिसहरूले अब कतिपय चिजहरूबाट अब सुविधाहरू पनि पाइरहेका छन् होइन। यही चिज सबभन्दा ठुलो कुरो हो नि,
लाग्थ्यो तपाईँलाई यस्तो अवसर आउला, म यसरी यस्ता कामहरू गर्न सहभागी बनाउला भन्ने तपाईँलाई लागेको थियो विगतमा त्यस्तो?
यो सोचेकै थिएन। सोचेँ अब हर्क साम्पाङले मेयरले जति बेला अब विजय भयो होइन, विजय भएपछि पनि लगभग 2-3 महिना त म पनि रमित मात्रै हेरेँ नि। त्यो 2-3 महिनासम्म त्यो भएर त्यो अनि साथीहरू त्यो पर सर्दोमा काम थाल्यो नि, सर्दो भन्दा पनि यो अर्को खोला के पऱ्यो हेर्नुहोस्, पकुवा।
2-3 महिना चिन्नु भएन तपाईँले?
अब पकुवा खोलाको पकुवा सकिसकेपछि जब सर्दोको सुरु भयो नि, अनि म पनि जान थालेको क्या।
पकुवा चाहिँ सकिसकेको थियो होला। किन पकुवामा सुरु हुँदाखेरि तपाईँले चिन्नु भएन मेयर साहबको अभियानलाई?
चिन्नु पनि भएन खासै त्यो श्रमदानमा। अब मान्छे त्यति बेला युट्युबमा हेरेर मान्छे भनेको त्यही 20-25 जना 30, धेरै भनेको 40-50 जना त्यस्तै गर्दै पहिला त धेरै सङ्घर्ष गरेर उहाँहरूले ल्याउनु भयो नि।
थियो।
जब पकुवाको सक्सेस भएर आइसकेपछि मात्रै मान्छेले बुझ्न थाल्यो, प्रायः प्रायः मान्छेहरू निक्लिन थाल्यो क्या।
हजुर,
त्यहाँदेखि जब सर्दुको काम सुरु भयो, सर्दुदेखि त मान्छे त भनौँ न अब जसले पनि अलिकति यो गर्नुपर्ने रहेछ भने जसले छिटो बुझ्यो उनीहरू त आउनु थालिहाल्यो। अहिलेसम्म कन्टिन्यू नै छ, जस्तै म पनि अब कन्टिन्यू छु, धेरै मान्छे कन्टिन्युटीमा छ।
आउन थाले। हजुर हजुर,
तर अब अहिले जति जति मान्छेहरू पहिला नकारात्मक कुरो गर्नेहरू यसरी गरेर हुँदैन हुँदैन भन्ने मान्छेहरू अहिले चाहिँ हुँदो रहेछ है भनेर अहिले अटेर गरेर बस्ने मान्छेहरू अहिले निक्लिसकेको छ त, देखिरहेको छ हामीले अहिले।
निक्लिसक्यो। कतिले भन्नुहुन्छ त म नेपाली काङ्ग्रेसको एउटा सदस्यता क्रियाशील सदस्य हुँ होइन, तर यो कामलाई मैले चिनेँ, मेयर साहबलाई मैले चिनेँ, आउन थालेँ, अब त्यो केही होइन रहेछ भनेर भन्न पनि थालेका छन्।
हजुर थालेछ अहिले ओपनै आइसकिसकेको छ मान्छेहरू। पहिला पहिला अलिकति भा पार्टीले केही भन्छ कि भा के अरे भरे गएर यता लागेर भरे पार्टीले चाहिँ उताबाट निकालिदिन्छ, पार्टीबाट आउट गर्छ कि भन्ने मान्छेहरूलाई थियो होइन। र अहिले चाहिँ मान्छेहरूलाई यस्तो भइसकेको छ कि बरु पार्टी भाँडमै जाओस् होइन, देश बनाउने तरिका र देश बनाउने चाहिँ सूत्र चाहिँ यो मात्रै रहेछ भन्ने कुरो मान्छेहरूले बुझिसके।
हजुर
जसको मनले देखिसक्यो उनीहरू आइसके होइन। जो जो मान्छेको अहिलेसम्म अब त्यो भनौँ न यो विषयमा घैँटोमा घाम लागेन नलागेकाहरू चाहिँ अब आउनु सकेको छैन भनौँ न।
हजुर हजुर
अब बुझ्नु नसक्नेहरू यो के अरे हर्क साम्पाङको भिजनलाई, हर्क साम्पाङलाई चिन्नु, हामी हर्क साम्पाङलाई सहयोग गर्नु आएकै होइन नि।
हजुर ओहो
हामीलाई यस्तो देशलाई यस्तो मान्छे चाहिएको थियो, एउटा भिजनदारी मान्छे चाहिएको थियो क्या, जो भिजन भएको मान्छे चाहिएको थियो।
अँ
हामी त हर्क साम्पाङको त भिजनलाई मात्रै फलो गरेका छौँ नि, भिजनलाई मात्रै मद्दत गरेका छौँ नि।
अँ अँ
हामी हर्क साम्पाङलाई मद्दत गरेको होइन नि त। उहाँको भिजन चाहिँ देश बनाउने भिजन छ, माटो बनाउने भिजन छ, समाज बनाउने भिजन छ। हो त्यो भएर त हामी अगाडि बढिरहेका छौँ है।
ओहो
सिधै कुरो म त हामी हर्क साम्पाङलाई मद्दत दिनु उहाँको घरको लागि आएकै होइन, उहाँको व्यक्ति पर्सनलको लागि आएकै होइन।
अँ
हामी त हर्क साम्पाङको एउटा दूरदृष्टि भिजनलाई मात्रै फलो गरिरहेका छौँ क्या।
ओहो
हो त्यसै मान्छेले बुझ्नु पर्ने। तर मान्छेले चाहिँ खै कता कता कुरो गरेको छु, हर्क साम्पाङलाई सघाउनु गएको भनेर भन्छन्, अरे भन्छन् क्या। अब कतिजनाले मलाई पनि भन्छ क्या, मेरै छिमेकीले भन्छ तलब चाहिँ कति दिन्छ तपाईँलाई भनेर भन्छ हो।
भन्छन्, छिमेकीले भन्छन्।
अब भन्ने मान्छे छ, एक दुईजनाले भनिसकेको छ मलाई पनि। कि त म त डेली नै श्रमदानको ड्रेस लगाएर कुद्छु नि त प्रायः, तलब चाहिँ कति दिन्छ भनेर भन्छ क्या।
किन भन्छन् होला? साँच्चीकै भनेर तपाईँहरूले पाएर त्यस्ता भन्छन् कि अथवा तपाईँहरूलाई चाहिँ खिल्ली उडाएका हुन्, के जस्तो लाग्छ?
त्यो अलिकति अबुझ पनि यो श्रमदाता किन त्यो भन्ने कुरो चाहिँ अब कहिले नआउने मान्छेले भन्ने हो कि। अब सधैँ कन्टिन्यू गइरहँदाखेरि उनीहरूलाई पनि लाग्दो हो नि, सायद यो मान्छेले केही पाउँछ, केही फाइदा होला र गएको होला भन्ने सोच होला नि त उनीहरूको पनि।
ओहो
एक त त्यो सोच पनि, एक त उनीहरूको चाहिँ के हुन्छ भने मोरल डाउन गर्ने किसिमले पनि त्यो भनेको हुनसक्छ है। त्यो दुई दुई छ, एक त ऊ अबुझ भएर अब कन्टिन्यू गएपछि केही पाउँछ र त गएको होला भन्ने पनि हुन्छ होइन।
हुन्छ,
अर्को कुरो चाहिँ उसले चाहिँ के भने अलिकति खसालेर मोरल डाउन गर्नु खोजेर पनि बोलेको हुन्छ होइन।
धेरै किसिम हिसाबले भन्छन्,
धेरै त्यस भने धेरै किसिम हुन्छ, सोचहरू मान्छेको आफ्नो आफ्नै हुन्छ।
तर तपाईँहरू त आफ्नो व्यक्तिगत पनि होइन, हर्क साम्पाङको आँगनमा अथवा आँगन बनाउनका लागि उहाँको चाहिँ नि कोठेबारी खन्नको लागि पनि जानुभएको होइन।
होइन
आज यो काम गरिरहनु भएको छ, यो नारायणपथवासीको लागि मात्रै पनि होइन,
होइन, यो त एकदम पुरा धरानको लागि, पुरा देशको लागि हो नि त।
समग्र धरान देशकै हो नि त, होइन?
यो त नेपालभित्रको समस्या हो नि त। हो त्यसै हामी चाहिँ हेरेर बुझेर हामी चाहिँ आइरहेछौँ होइन। अब नआउनेहरू चाहिँ कुरो काटिबस्छन्, अब ठुला ठुला कुराहरू गरिबस्छन्, अब त्यस्तै हो, आफ्नो आफ्नो सोच हो। अब कसैलाई जबरजस्ती गर्नु सकिँदैन होइन मान्छे।
सकिँदैन।
तर बिस्तारै बिस्तारै मलाई लाग्छ पहिला अन्ठे सन्ठे कुरो गर्नेहरू पनि धेरै मान्छेहरू अहिले आएर छ अहिलेको श्रमदानमा। तर एउटै कुरो याद गर्नुभयो भएको छैन तपाईँहरूले होइन, मैले चाहिँ यति याद गरेँ, जति विरोधहरू हुन्छन् नि त्यति त्यति नयाँ फेस चाहिँ तपाईँको 5-10% बढेर आइरहेको छ है श्रमदानमा। भनेपछि यो जसले विरोध गर्छ नि तिनीहरूलाई पनि म त धन्यवाद दिनु मन लाग्छ। तिनीहरूले गर्दा चाहिँ के हुँदैछ भने मान्छेको ब्रेनलाई जसको बन्द थियो नि खुलाउँदैछ अहिले। यो पार्टी यस्तै रहेछ, यिनीहरू चाहिँ नहुने नै रहेछ भन्ने कुरो उनीहरूले कन्सेप्टमा गइसक्यो नि त।
हजुर हजुर।
र हामी चाहिँ जाने चाहिँ श्रमदानबाटै केही गर्नु सकिन्छ, श्रमदानबाटै विकास गर्नु सकिन्छ, श्रमदान नै हो हाम्रो अगाडि बढ्ने, हाम्रो सन्ततिको लागि हामीले केही गर्नुपर्छ भने श्रमदानबाटै गर्नु सकिँदैछ भन्ने कुरो चाहिँ अहिले चाहिँ बुझ्दैछ मान्छेले धेरै
भनेपछि तपाईँले ठ्याक्कै एउटा राम्रो कुरा के गर्नुभयो भने जति जति हर्क साम्पाङको विरोध हुन्छ त्यति त्यति नयाँ अनुहारहरू श्रमदानमा सहभागी हुन्छन्।
धेरै धेरै
भनेको चाहिँ हर्क साम्पाङले यति राम्रो काम गरिराख्नु भएको छ होइन, किन विरोध गरेको, बरु हर्क साम्पाङलाई सघाउनु पर्छ भनेर दलबाटै पनि आउन सक्छन् होइन, आएका हुन सक्छन्।
विरोध गर्नुको कारण चाहिँ मेन त यो छ, अब 84 नजिक आउँदैछ, 84भन्दा पहिले हर्क साम्पाङको श्रमदानलाई चाहिँ फेल गर्नु सकिन्छ कि भन्ने एउटा तिनीहरूको आश हो होइन।
यो सुरुवात पनि हो। अब अथवा 84 आउन आउन लाग्यो अब।
84 आउनु आँट्दा 84को लागि उनीहरूले अहिले किसिमले उनीहरूले त राम्रो काम गरेन, नराम्रो गरेर चाहिँ उको के अरे हर्क साम्पाङको भिजनलाई चाहिँ उसको चाहिँ जो पनि अहिले प्रोजेक्टहरू चलिरहेको छ, तिनीहरूलाई फेल गराउन सकिन्छ कि भन्ने कुरो एउटा तिनीहरूले त्यो लिएर चाहिँ हङ्गामा गर्नु खोजिरहेको छ होइन। तर जनताले सब एक एक बुझिरहेका छन्। एउटा कुरो त्यो। अर्को कुरो चाहिँ के भयो भन्दा मेन सिधा कुरो गरौँ न होइन। पहिला योभन्दा पहिला 79मा होइन भोट भएको, 79मा जो पनि सपना देखेर वडा अध्यक्षहरू उपमेयरहरू उठेका थिए नि र आज कुर्सीमा छन् होइन, प्रतिनिधित्व गरिरहेका छन्, उनीहरूले जो सपना देखे त्यो सपना सबै चकनाचुर भइसक्यो। अब मात्र 2 साल पनि पुरा छैन होइन। उनीहरूले एक पैसा पनि अहिलेसम्म तपाईँको चक्लेट खाने पैसा पनि उनीहरूले चाहिँ अब भनौँ न बजेटबाट निकाल्नु नसकेपछि अब सरकारी पैसा चाहिँ उनीहरूको हातमा नपरेपछि उनीहरू अहिले भनौँ न मेन्टल डर के पागल कुकुर जतै भइसकेको छ क्या। त्यही हो कारण, अरू केही पनि होइन। एउटा 84को लागि फेल गर्न खोज्नु, अर्को कुरो हुनसक्छ मेरो हर्कले चाहिँ मेरो हर्क राईले चाहिँ हात बाई चाहिँ उठाउने अवस्थामा पुऱ्यायो भने 2 साल चाहिँ हामीले फेरि 1 साल 2 सालमा चाहिँ केही अलिकति हाम्रो सपना पुरा हुन्छ कि भन्ने उद्देश्य हो तिनीहरूको, अरू केही पनि होइन। त्यो भौतारिएको हो क्या, त्यो के भन्छ अब भने नि आत्मा बिग्रेको आत्मा के भन्छ नि त्यो, हो त्यस्तै भएको। अब
भनेपछि तपाईँहरूको साथ समर्थन रहिरहन्छ।
हाम्रो त जब यस्तो हुन्छ साथ रहन्छ भन्दा पनि अहिलेसम्म जो सिस्टमले काम आएछ, जो भिजन दिइरहेको छ त्यसको लागि रहन्छ होइन। यदि भरे गएर
उहाँले पनि सिस्टमभन्दा बाहिर अथवा भ्रष्टाचार गर्नुभयो भने
सिस्टम जो उहाँको पहिलेकै पार्टीसित हेलमेल भएर आउनुहुन्छ भने त हाम्रो बाइकट भइहाल्छ नि, त्यो त हामी गर्नै सक्दैन नि।
ती त शुद्ध छैनन् भन्ने कुरा तपाईँको होइन?
हजुर होइन, अहिलेसम्म त उहाँ त्यो पहिलेको पार्टीसँग पहिलेको सिस्टमसित उहाँले गर्नुपर्ने कसरी चाहिँ अगाडि बढ्नुपर्ने त्योभन्दा एकदम नौलो भिजनबाट नौलो दृष्टिकोणबाट उसले काम गरिरहेको छ नि त, जो कि मान्छेले नसोचेको चिजहरूबाट चाहिँ उहाँले चाहिँ कामहरू थालेर पनि सफल पारिरहेका छन्।
हजुर हजुर।
तर पहिलेकै पार्टी जस्तो अब बजेट बनाउने भित्र बस्ने यो जस्तो अहिले एउटा कुरो भनौँ न त तपाईँ हामीलाई के अरे जो लाइभ उहाँको अफिसमा लाइभ हुन्छ नि लगभग लगभग अफिसभित्र बस्नेसम्म पारदर्शिता, त्यो लाइभ मात्रै आउट गरेर एक दिन अफिस बस्यो भने अब शङ्का उब्रिन थाल्छ हामीलाई, किन चाहिँ अफ भयो त, के कारण छ त्यो लाइट के अरे मिडिया नराखिकन भित्र के के चाहिँ भयो त त्यहाँ काम होइन।
पारदर्शिता जे हुन्छ त्यो कुरा। ए मेलेमा त हुनसक्छ।
अब त्यहाँ शङ्का भइहाल्छ नि,
मेयर साहबले हिजो त्यो गर्नुभयो, फेरि अहिले छोड्न थाल्न शङ्का उब्जा हुन सक्छ।
शङ्का भइहाल्छ नि। भोलिपल्टदेखि तपाईँको यो श्रमदाताहरू घटिहाल्छ। जो पनि उसको अहिलेसम्मको जो पारदर्शी छ नि सबभन्दा उसको शक्तिशाली नै त्यही हो, उहाँको शक्ति नै त्यो पारदर्शी हो उहाँको।
ए
हजुर
ल, भनेपछि त्यो स्ल्याब त गजबको रहेछ त, यो पहिला पुरानो रहेछ नि यो।
यसले तपाईँको अब यो स्ल्याबकै काम दियो यो, यसलाई पछि नि हजुर, यसलाई पछि हजुर, यसलाई स्ल्याबकै काम गर्यो यसले।
ए ए ए ल तत्काल यसो आवत जावत गर्न सजिलो भयो है।
हजुर फेरि पाको हुनुहुन्छ नि त बिचरा, आमा पाको हुनुहुन्छ, बुढी मान्छे।
हजुर हजुर। ओहो ए
अब बुढी मान्छे हिँड्नलाई त निकै अप्ठ्यारो पर्यो, त्यस कारणले हजुर।
पर्छ। ए अनि ल ढल पनि पो बग्न थालिहालेछ त यहाँ त। ए ल ल हेर्नुहोस् त, ढल पनि बग्न सुरु भयो अब।
थाल्यो हजुर। ए हजुर के भन्नु र। अनि सुरु अब माथि मुख सोझ्याएपछि नि हजुर यता त बग्दैन, यहीँबाट सुरु।
हजुर। ए सुरु हो यो, अब यताबाट बग्दैन यता?
अब यो यता अब अहिले चाहिँ मुख सोझ्या छैन कि, मुख नसोझ्याउन्जेल त बग्दैछ बग्दैछ।
हजुर यताबाट बग्दैन अब।
अब मुख सोझ्याएपछि चाहिँ यतैबाट एकदम सुरु।
ए
अब यहाँ यता चाहिँ अलि त्यो मुख नसोझ्याउनेसम्म सुरु भएको छैन, तर यहाँ चाहिँ कहाँबाट लायो, माथिबाट लायो होला।
सुरु भएको छैन, माथिबाट यसो ठ्याक्कै।
यसो यसो करस गरेको छ अलिकति, त्यही मात्रै।
ए पहिला तल पुच्छरमा रहेछ, पुच्छरमा पहिला बनाइसक्ने
पुच्छरमा त्यो सकेपछि त्यो बनाइसक्ने, अनि माथिको त्यो मुख खोलिसक्ने, अनि त्यहाँदेखि यतातिर माटो बिस्तारै हाल्दा नि भयो, तर हालिहाल्नुहुन्छ होला है।
अनि हजुर हजुर
त्यहाँदेखि चाहिँ यहाँबाट चालु सुरु सुरु हजुर, सुरु एकदम।
चालु सुरु यसपालिको बाढी यहीँदेखि जाओस्।
यहाँदेखि बाढी सबै यहीँदेखि जान्छ नि हो हजुर।
हजुर हजुर।
अनि हामी नारायण टोलवासी त सन्चो हाई सन्चो मजाले निन आउँछ।
हाई सन्चो।
अब यहाँ उहाँहरूले यहाँ घरवाला उहाँहरू हो है, उहाँहरूले यहाँ ड्रेन बनाउँछ, ए ड्रेन अरे वाल बनाउँछ। वाल बनाएपछि यता पानी बग्छ, यता घर मजाले कम्पाउन्ड घेरा हो कि। ए नारायण टोलवासी मस्त त स्वा स्वा सुत्छ नि हो हजुर।
सोध्छ अब छैन। ए हे
होइन बहिनी? हो नि, अनि हो नि, गर्नुपर्छ नि बहिनी सकेसम्म त।
है, ल हो हो हो,
अब हजुर हुन्छ।
ल कस्तो राम्रो कुरा गर्नुभयो नि त।
हजुर हो।
हामीलाई बगाउँदाखेरि पनि उहाँलाई बगाए जस्तै हो माया।
अनि हो त, यस्तो माया म हुनुपर्छ, यस्तो माया म अनि माया म।
म छिमेकीमा यो खालको माया
अब यहाँ हामीलाई नि हजुर यो नारायण टोलमा ओ कहाँदेखि पोखरादेखि परी यता झापा, मोरङ, सुनसरी, उता भुटान, दार्जिलिङ कहाँ कहाँबाट आएर श्रमदान गरिन्छ हामीलाई। उहाँ बहिनीले भने जस्तो माया होइन, माया गरा गर हुनुपर्छ हजुर, सब माया गरा गर हुनुपर्छ।
हो त, गर्नुपर्छ। रिस राख्नु हुँदैन।
अब रिस रास राख्नु हुँदैन। अब यो अजमरी पाएर कोही आएको छैन।
आखिरमा अजम्बरीको बुटी कसैले पनि खाएको छैन है। हो,
चाहे यो अब हाम्रो पार्टी छ नि, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे जोसुकै होस्, हामी रिस रास राख्नु हुँदैन, हामी एउटै हो, एउटै हो भनेर हामी चाहिँ यसरी माया गरा गर गरेर हामी देश बनाउनुपर्छ।
एउटै हो। हो, आखिरमा एक दिन हामी मरेर नै जान्छौँ होइन।
आखिरमा मरेरै जाने चोला हो।
तपाईँले मसँग रिस राग गरेर के, मैले तपाईँलाई रिस राग गरेर के, केही पाउनु छ?
केही पाउनु छैन, केही पाउनु छैन। हजुरलाई मैले बेसरी रिस गरेर कुटेर के पाउनु, गाली गरेर के पाउनु?
कुटेर के पाउनु होइन, के पाउनु?
हामी त्यो नगरौँ, हामी सबै मिलनसार भएर।
गर्नु हजुर।
हजुर हो, ए ल हामी हिँड्नु आँटेको हजुर। अब म यहाँनिर अलिकति कुरा मिलाउनु थियो कि छलफल थियो, त्यो मिलाउँदै आउँदैछु हजुर।
ल हजुर, तपाईँ त बिहानदेखि बेलुकासम्म यत्तिकै अरे नि त होइन?
हजुर यत्तिकै हजुर बिजी।
माथि आमाले पनि भन्दै हुनुहुन्थ्यो, टेका हाम्रो बुढा त साह्रै व्यस्त छ, खोइ गल्दैन पनि थाक्दैन पनि भन्दै हुनुहुन्थ्यो,
अब जिउले सक्नेसम्म हाम्रो मेरो साहबले कस्तो गर्नुहुन्छ त्यस्तै सक्नेसम्म चाहिँ गरौँ, नसके मेरो साहबले भन्छ सकेको भारी बोकौँ, नसकेको नबोकौँ, सकेन भने यसो उठेर पनि यसो उभिएर हेरिदियो भने त्यो नि श्रमदानै है भन्नुभएको छ नि।
उहाँकै भाषा बोलेर। हजुर
अब सकेसम्म त गरौँ न भनेर यसरी लागिरहेको छु म नि।
हजुर
अब 14 सालले 67 पुगेर यो असारदेखि 22 गतेदेखि 68 लाग्छु होला है।
हजुर,
अब सक्दैछु, अब सक्नेसम्म त गरौँ न त, त्यही भनेर गर्दैछु हजुर।
गरौँ गरौँ। हजुर हजुर, त्यही त अस्ति आमाले एउटा कुरा साह्रै महत्त्वपूर्ण भन्नुभयो होइन,
हजुर के भन्नुभयो कुन?
यो मदन भण्डारी मनमोहन अधिकारीको पालोमा भन्नुभयो, कसको पालोमा आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो अरे कि एउटा अभियान हो, मनमोहन अधिकारी।
हजुर हजुर हो, मनमनकै पालामा हो, मनमोहन अधिकारीकै पालामा हो।
त्यो अभियान चाहिँ व्यवहारमा चाहिँ आज ठ्याक्कै मेयर हर्क साम्पाङले ल्याउनु भयो।
हो
त्यति बेला उनीहरूले चाहिँ नाराको रूपमा मात्रै अलिअलि फासफुस गरे अरे, गरे जस्तो चाहिँ गरे अरे, तर व्यवहारमा आएन अरे।
हजुर आएन।
हर्क साम्पाङले ठ्याक्कै व्यवहारमा ल्याउनु भयो।
होइन, त्यो बेला पनि व्यवहारमा आयो मनमोहन अधिकारीको। म भन्छु है, तपाईँको हाम्रो गाउँमा नि तल भल्लाचौरी मधेस हो, कालाबन्जार हो कि भरल गाविस, अहिले चाहिँ अहिले बाह्र अहिले त्यो
तर त्यो निरन्तर आता भएन अरे क्या, त्यो अहिलेसम्म पनि त्यो आएको भएदेखि हुन्थ्यो, तर त्यति बेला भयो, केही समय चल्यो, त्यस पछाडि चलेन, काम चाहिँ भयो अरे।
होइन केही समय चल्यो होइन, सारा भयो। म के भन्छु भने कसरी सारा भयो भने नि, तपाईँको त्यो हाम्रो यो अहिले बारा नगरपालिका मेरो भल्लाचौरी हो खेती कालाबन्जार, त्यहाँनिर त्यो बेलाको जमानामा के थियो भने घरै पछि तपाईँको 6-7वटा, 7-8वटा, कोहीको 3-4वटा, कोहीको 5-6वटा, कोहीको 2-3वटा यस्तो गाईहरू पालेको हुन्थ्यो नि त किसानहरूले।
हजुर हजुर हजुर
अनि गाई हेर्ने चाहिँ एउटा हुन्थ्यो है, एक दुईजना।
हजुर।
अनि तिनीहरूले चाहिँ के भन्थ्यो, गाई चाहिँ खन भन्थ्यो। त्यो खन भनेको चाहिँ धानमा मङ्सिरमा धान दिनुपर्ने एउटा गोरुको एक हल गोरुको कति एक मन, अनि मसिनो बाछाको 3-3 कट्ठा यस्तो यस्तो थियो है, धान दिनुपर्ने, पैसा दिनु नपर्ने। त्यसले गोठा गाई गोरु भेला गर्दै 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 लगेर जङ्गलमा हेर्थ्यो है। त्यो खनमा गाई गोरु हेरेको भन्थ्यो, त्यसले 50-60वटा, 100-150वटा, 100वटै भनेको जस्तो गाई गोरु भेला पारेर गन्डङ घन्टी लाएर गन्डङ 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 गर्दै भेडा जस्तो लान्थ्यो है। अनि हेऱ्यो बेलुका भएपछि फेरि गन्डङ गन्डङ फर्कायो, गाई गोरु फर्किँदा त आफ्नो आफ्नो घरतिर पस्छ नि त।
ए
ल बरातीहरूले भने मधेसी हो है, गाई गोरुलाई बरात भन्छ नि त, बरातीहरूले हे बानी हे भन्छ। अनि आफ्नो आफ्नो गाई गोरु बान्थ्यो है। मङ्सिरमा धान दिन्थ्यो त्यो गोठालालाई, धान दिनुपर्ने त्यो गाई हेरेको बनी अनि दिनुपर्ने।
ए
अनि खमारमा खमार खमार आउँथ्यो, बोरा लिएर उठाएर लान्थ्यो है। हो त्यो बेला तपाईँको त्यो बाटो नि माटोको बाटो थियो यस्तो, अनि त्यो गाई गोरुले त्यो बर्खामा पानी पर्दा गच्चा गच्चा कुल्चेर त यति यति हिलो गत गत बनाउँथ्यो हो कि।
हजुर।
अनि ठ्याक्क मनमोहन अधिकारी त्यो मन्त्री भए बेला आफ्नो गाउँ आफै बनाऊ भनेर त मनमोहन अधिकारीले ए खोलाको गिट्टी ल्याएर हालेर चाहिँ त्यो ट्याम्मै गिट्टी हाल्यो है। गिट्टी हालेपछि त तपाईँको चाहिँ त्यो अब खुट्टा गाडिएन, गाई गोरु पनि यस्तै अब टक्र टक्र हिँड्यो, मान्छे पनि टक्र टक्र, जुत्ता खोल्नु नि परेन। त्यो बेला त यति यति भासिँदा त जुत्ता खोलेर ऊ यहाँ बाटोमा हिँड्नु सक्नु छैन, गाईले गदगद पारेर यो छेउछेउ हिँड्थ्यो क्या, छेउछेउ हिँड्थ्यो, कसैले यसो काठ लाउँथ्यो के गर्थ्यो, त्यस्तो थियो।
हो। ए
अनि त्यो सारा सबै बाटोमा त्यो मनमोहन अधिकारी पालामा मिसगिटी हाल्यो, मिसगिटी हालेर त्यसरी सब बाटो चाहिँ राम्रो बनायो कि। त्यो नभएको होइन, भएको हो, त्यसरी गरेको हो।
आफ्नो गाउँ आफै बनाऊ भन्।
आफ्नो गाउँ आफै बनाऊ भनेर त्यो बेला त्यो भयो। अनि अहिले त लास्टमा त अनि अब त्यो त्यस्तो बाटो त फेरि पिच बनाउनु थाल्यो नि त गाउँघरतिर पनि।
ए
अहिले हाम्रो भोलाचौरीमा पिचै पिच भइरहेको छ। हो, त्यस्तो त्यस्तो विकास हुँदै गएको छ जान त होइन, गएको छ। त्यो मनमोहन अधिकारीको पालामा भएको हो।
होइन, उहाँको पालामा उहाँले त गर्नुभएको, तर पछि आउने हाम्रा नेताहरूले चाहिँ नि होइन, हाम्रा ठुला छन् नि, उहाँहरूले चाहिँ अलिकति ध्यान नपुगेको हो कि भन्ने खालको कुरा, त्यो ध्यानलाई चाहिँ अहिले मेयर साहबले चाहिँ क्याच गरेको हो कि होइन?
अँ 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 हजुर हजुर। अलिकति उहाँले अलिकति त्यो पुगेन। अँ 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 क्याच गर्यो। हो नि, धेरै धेरै गर्नुभयो नि मेरो साहबले। अब त्यो लय यो मेरो साहबको लाइन आउनुपर्छ। उहाँहरूले पहिला नि अलिकति भएकै हो, नभएको भन्नु हुँदैन, तर त्यसलाई चाहिँ त्यो मनमोहन अधिकारीको उसलाई चाहिँ अलि राम्रो फलो गरेन साथीहरूले होइन।
हो
अझ मदन भण्डारी भए भए के हुन्थ्यो, तर मदन भण्डारी अब हामीसँग हुनुहुन्न है बिचमा। अब हुन त मदन भण्डारी के अरे मनमोहन अधिकारीज्यू पनि जानुभयो, उहाँहरू त त्यसरी गर्नु त गरेकै हो। अब आफ्नो आफ्नो पालामा हुन्छ नि त हजुर, यसो अलिअलि त्यो त हुनै पऱ्यो नि त।
अवश्य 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 अवश्य।
हजुर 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 नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद, खुसी हुनुहुन्छ होइन?
हजुर हजुर
पक्कै पनि अब यो नारायण पथको ट्रेन यति सुन्दर बनेको छ र भल पनि कुद्न थालिसकेछ।
हजुर।
यो नत्र पनि यो पानी यहाँ कुद्थ्यो होइन, यहाँ कुद्थ्यो। अहिले चाहिँ नयाँ ड्रेनमा यति बेला छोड्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ पुल बनेको छ यहाँ, अत्यन्तै सुन्दर नयाँ पुल निर्माण भएको छ र यो सेटिङ हुँदैछ। यहाँ आउन पाइँदैन रहेछ किनभने यहाँ यसरी यहाँ हामी देखिरहेका छौँ नारायण पथको यो ताजा दृश्य। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला उहाँहरूले छिनभरमै यति बेला मेसिन पनि फिट गरिसक्नु भएको छ भने चालु पनि गरिसक्नु भएको छ। मसला बनाउने काम पनि धमाधम सुरु भएको छ दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। पानीलाई यसरी जम्मा गरेर यो पाइपदेखि घटाउने काम पनि बडो बुद्धिमत्त ढङ्गबाट चाहिँ गर्नुभएको छ भने अहिले भर्खरै मात्रै यो फर्म सेटिङ गरेर यति बेला उहाँहरूले यो फुकको मसला यति बेला छर्किँदै गरेको यहाँ हामी देख्न सक्छौँ। यो फुकको मसला छर्किँदै हुनुहुन्छ किनभने यसले चाहिँ बलियो होस्, पकाडोस्, पकड्न सफल होस् भन्नको लागि चाहिँ यति बेला यो काम भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने अब यो मेसिन पनि सुरु भइसकेको छ। यो ऐतिहासिक एउटा संरचना निर्माण हुँदैछ कि जुन संरचनाले तपाईँहरूलाई अघि मैले भनिसकेको छु, माथिबाट आएको यसरी माथिबाट आएको अत्यन्तै ठुलो पानीको बहावलाई चाहिँ नि यहाँ आएर यो संरचनाले चाहिँ रोक्ने, छेक्ने, पानीको त्यो प्रेसरलाई चाहिँ नि ब्रेकडाउन गर्ने काम यति बेला गर्ने यसले गर्नेछ। र त्यस पछाडि भने यो टनेलबाट चाहिँ अनि बिस्तारै पानी छिर्नेछ। मसला यहाँ सुरु भइसकेको छ। ल है, ल मसला सुरु भइसक्यो। ल इलामबाट आउनु भएको छ उहाँ, बाँसको कलम एक घन्टामा अरे हो, एक घन्टामा त सकिएला कि भन्ने छ, तर पनि उहाँहरूले आँटेपछि गरेरै छाड्नुहुन्छ। ल यसरी मसला कुना काप्चामा हाल्ने काम यति बेला भइरहेको छ। ल धमाधम यसरी मसला यहाँ झरिरहेको छ। यो हाम्रो हर्क कवि प्रशान्त पनि आज देख्दैछु यहाँनिर। अँ ओ अँ देश आफै बन्दैन, यो गीत चाहिँ उहाँको मुखैमा छ। ल फरक शारीरिक हिसाबमा फरक क्षमता भएको एउटा व्यक्ति हुनुहुन्छ प्रशान्त राई, जसले चाहिँ यति बेला देश हामी नै उठेर बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ भनेर लागिराखेको यति बेला उहाँको। ल ल ल साथीहरू, यति बेला धमाधम ढलाइ भइराखेको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल अब फेरि अर्को भिडियोमा आउनेछु। यो भिडियो निकै लामो भएको छ, त्यसो भएको हुनाले अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।